सेवारो अनि नमस्कार हजुरहरू सबैजनालाई हाम्रो नयाँ युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ हामी साथीहरूसँग स्ट्रबेरी खान जान लागिरहेको छौँ।
Let's go another one, the red one.
मैले चाहिँ यहाँ नेल पलिस लाएर मेरो छोरीलाई स्ट्रबेरी खान जानको लागि चाहिँ रेडी बनाइरहेको छु है त।
Good.
हामीले चाहिँ यहाँ छिटो गर्नु परेको हुनाले गर्दा चाहिँ मैले मेरो छोरीलाई छिटो छिटो नेल पलिस लगाइदिइरहेको छु, किनभने हामीलाई चाहिँ साथीहरूले कुरिराख्नु भएको छ। हाम्रो टोली चाहिँ 10-15 जनाको छ होइन। अनि हामी सुरुमा चाहिँ मेट्रोमा जान्छौँ, त्यसपछि ट्राम, अनि त्यसपछि बसमा आधी घन्टा 45 मिनट त्यति चाहिँ लाग्छ, किनभने हामी बसेको भन्दा धेरै टाढा छ नि त स्ट्रबेरी फार्म। अनि हाम्रो युट्युब च्यानल चाहिँ नयाँ हो। अब हामीले चाहिँ सबै खालको भिडियोहरू अपलोड गरिराखेको हुन्छौँ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, यसो सल्लाह सुझाव दिनुहोला। अब हामी नयाँ युट्युबरहरूलाई त केही थाहा हुँदैन नि त, कस्तो भिडियो चाहिँ राम्रो हुन्छ के हुन्छ भनेर, त्यही भएर सल्लाह सुझाव चाहिँ दिनुहोस् है त।
बाहिर हेर न, तर फुट्यो नि। स्ट्रबेरी टिप्ने ठाउँ चाहिँ यता रे।
फाइनल्ली हामी चाहिँ स्ट्रबेरी फार्म पुगिसकेको छौँ। अनि हामीलाई चाहिँ फार्म पुर्याउनको लागि यो गाडीले मान्छे ल्याउने लाने गर्दो रहेछ। अनि मैले चाहिँ अहिले गाडीभित्रबाट चाहिँ केही भिडियोहरू खिचिरहेको छु।
खै र मलाई केही त गाडी मात्रै देख्छु त हौ।
हामी स्ट्रबेरी फार्म त पुग्यौँ, तर जस मैले सोचे जस्तो चाहिँ त्यहाँ रहेन रहेछ। मैले चाहिँ सोचेको थिएँ कि ठुलो ठुलो बोट होला, मजाको होला, स्ट्रबेरीहरू धेरै खानु पाइन्छ होला भनेर। त त्यस्तो चाहिँ खान पाइएन धेरै, किनभने हामी चाहिँ लास्ट लास्टमा पुगेको रहेछौँ। अनि कति लट हो, 3-4 लट पछि पुगेको हामी। अनि यहाँ हेर्नुहोस् न मान्छे आम्मामा कति धेरै हो क्या। अब कति धेरै देशको मान्छेहरू हुनुहुन्छ नि त यहाँ। अब सबैलाई रहर हुन्छ आउने, रमाउने, खाने होइन। अनि यहाँ चाहिँ विशेष गरेर आउँदाखेरि यहाँ स्ट्रबेरी फार्म जाँदा चाहिँ टिकट लाग्दैन रहेछ। अनि लास्टमा हामी फर्किँदा चाहिँ अब जति पनि ल्याउनु पाउने, तर वेट लिएर केजीको कति त्यस्तै 6-7 रुपियाँ कति थियो होला, त्यति तिरेर अनि ल्याउनु पाउने त्यस्तो नियम रहेछ। अब यो साल त यस्तै भयो, अब अर्को साल चाहिँ हामी अलिक छिटो जाने अनि अलिक ठुलो ठुलो स्ट्रबेरी खाने प्लानमा। यो साल पनि अर्को साइड अलिक ठुलो ठुलो स्ट्रबेरीहरू त थियो, तर सायद त्यो चाहिँ उहाँहरूले सेल गर्नुलाई राख्नुभएको होला, हामीलाई चाहिँ खानु दिनु भएन। अनि पछि पछि सेकेन्ड थर्ड लटमा चाहिँ हामी पब्लिकलाई नै छोडिदिनुहुन्छ होला त्यो फार्म पनि जस्तो लाग्यो। अनि अब धेरै त के बोल्नु है, अब यसो धेरै बोल्नुभन्दा नि हाम्रो भिडियो हेरेर इन्जोय लिनु होला है त।
एउटा फोटो हानौँ, यहाँ बस।
Oh, कस्तो हुन्छ?
ल खाऊ त।
ओके,
कस्तो छ?
गुड।
कुनै कुनै त मिठो है। मेरो पनि थिचिदेऊ।
अबै दुइटा फलेको रहेछ, चमत्कारै भयो। छ्या, के छ?
हालिदेऊ। खोइ हौ, कसलाई मलाई देखाउनु भनेको त कता कता देखाउँछ? गरेर देखाउ त बेबी, यहाँ हेर। तर कसले पोखाएको छ हौ यहाँ त? छ्या, अर्काले छोएको त नखाम।
अबै पाउनु है म तिनीहरूलाई बोलाउँछु। तिनीहरू यो साइड आउँदैछन् तिनीहरू। ओके सो गाइज होइन, अब म तिनीहरूलाई भन्छु कि त्यो स्ट्रबेरी लिन यता आऊ, तर I don't know होइन, अर्को भाइ चाहिँ कता यति रहेछ नि तिनीहरूसित, अनि अर्को भाइ चाहिँ पर छ जस्तो छ होइन। तर यहाँको भ्यू अब हजुरहरूले हेर्नु भने क्या राम्रो देख्नुहुन्छ होइन। So I'll show you guys my view over, but first I'll eat strawberries over there. ओ कता गयो त्यो भाइ? तिमी यता आऊ त। भाइ होइन दाइ पो हो त्यसो चाहिँ।
किन?
स्ट्रबेरी मेमाउले उता धेरैवटा भेटाउनु भएको छ। अह उता
जान पाइने निकाल्दै
जहाँ त्यति त्यहाँ हेर न कति धेरै छ। मामु कता हुन्छ त्यहाँ होइन, भनेपछि यता थियो। उइ गाइस हेर यता सानो सानोहरू। ओइ कति ठुलो त्यहाँ। मम्मी यिनीहरूलाई निकाल्दै अरे, यिनीहरूले आफै निकाल्यो होइन रे।
ल ठुलो निकाल्नु।
यत्रो ठुलो कहाँबाट भेटाएर तिमीहरूले?
त्यही हो के
ल त्यो सातो त भान्सा खान्छ।
कति क्युट क्युट क्युट।
सातो एउटा फोटो दिन्छु।
यो पनि हो।
मिठो भयो। त्यस्तो ल्याउ के यहाँ मैले खान्छु यहाँ। के अरे दिने? ल्याउ मैले खान्छु अर्को दिन। माया लाग्यो। पानी बोकेर आएको बेकार। ओ भिडियो नगर अब एकछिन खाऊ। यता हेर त, अनुहार मात्रै।
किन?
Wow. कस्तो फिल भएको थियो हिजो भन त?
राम्रै।
जानेखेरमा त कस्तो नमानेको होइन तिमी?
ए अनि त्यसखेर कस्तो रिस उठिरहेको थियो।
तिमीलाई नै रिस उठ्छ?
अनि
के हो कि त्यो? छ्या अति भयो है तिमी पनि। सानो मान्छेलाई चाहिँ कसरी कहाँबाट रिस उठ्छ हौ अचम्मैको।
रिस उठ्छ त।
कसले के भनेर रिस उठ्यो?
म आज रिस उठ्दैन।
त्यो कुहिएको रहेछ। हिजो हामीले 5 युरो तिरेर ल्याएको। हिजो नि अलिकति खाएको, अनि यो चाहिँ अब धोएर भरे खाइदिइहाल्नु पर्ला, नत्र कुहिन्छ। डिप फ्रिजमा राख्दा नि हुन्छ भन्दै हुनुहुन्थ्यो, तर डिप फ्रिजमा राख्यो भने टेस्ट हराउँछ नि त। अनि अब यति छ, के गर्नु, खाइदिइहाल्नु पर्यो नि। अनि चिसो चाहिँ भयो होइन तिमीलाई हिजो गएको ठाउँमा? मजा चाहिँ भयो कि भएन?
भन्नु त भयो।
कति खायो स्ट्रबेरी हिजो?
टोटल 23वटा।
यति खायो? यति?
अलिक कम।
ए अनि खानु पर्थ्यो नि अलिक धेरै।
अनि धेरै खायो भने मान्छे मोटाइन्छ। अहिले डाइटमा छु।
कति केजी छौ र डाइटमा हो?
278. Oh my god.
God bless you. Sorry भन्नुपर्छ है हाच्छिउँ गऱ्यो भने त। कुहिएको है कति त, कुहिए टाइपको क्या, तर धेरै पाकेको क्या।
कोही कोही छ
कुहिएको चाहिँ होइन, घामले तताएर कालो भएको जस्तो, तर यो चाहिँ गुलियो छ नि त। अब अर्को साल जाने कि नजाने त्यहाँ?
आम्मामा, अर्को साल साग चाहिँ टिप्न जाउँ न।
त्यहाँ साग तिमी खाने नै होइन रहेछ, हिजो मैले ल्याएको खोइ खाएको।
ए मैले ट्राई पो नगरे त।
छिपेको त थियो, तर स्ट्रबेरी फार्ममा त लदै खाएको नि त हामीले होइन।